नमस्ते, म कार्यक्रम प्रस्तोता प्रकाश मगर वियोगी। आज हाम्रो यस कार्यक्रममा मुक्तक मात्र वाचन गर्नेछौँ। पछिल्लो केही समयदेखि नेपाली मुक्तकार सुनिल अधिकारीज्यूको फेसबुक वालमा हरेक हप्ता पृथक पृथक फोटोमा फोटो अवलोकन गरी त्यसै सन्दर्भमा मुक्तक प्रतियोगीहरूले भाग लिने गरिएको छ। फोटोलाई नै निहालेर आफ्नो मनमा गुन्जिने शब्दहरू मुक्तक हरफमा उतारी मुक्तक प्रतियोगी बन्ने गरिएको छ। त्यहाँ प्रतियोगी मुक्तकहरू धेरैभन्दा धेरै आउने गर्दछन्। त्यसै मध्येका प्रतियोगी मुक्तकहरूलाई छनौट गरी जम्मा 3 वा 4 मुक्तकलाई विजेता गरिने गराइएको छ। हामीले त्यसै विजेता मुक्तकहरू टपक्क टिपेर वाचन गर्ने गरेका छौँ। आउनुहोस्, अब तिनै विजेता मुक्तकतर्फ लागौँ।
मेरो हातमा पहिलो मुक्तक परेको छ मिना चौलागाईजीको। उहाँका मुक्तक हरफहरू यसरी सुरु हुन्छन्। दुःख मानी निहाल्नुको मजा बेग्लै छ, सुख सहेल भुल्नुको मजा बेग्लै छ। दुःख मानी निहाल्नुको मजा बेग्लै छ, सुख सहेल भुल्नुको मजा बेग्लै छ। सजिलोमा अरू बातै सिँगारिनुभन्दा अप्ठ्यारोमा फुल्नुको मजा बेग्लै छ। त्यसै गरी अर्को मुक्तक रहेको छ मेरो हातमा निर्दोष शिवजीको। उहाँका मुक्तक हरफहरू यसरी सुरु हुन्छन्। ढिलो चाँडो सबैका दिन आउँदा रहेछन्, पल पल रुनेहरू नि मुस्कुराउँदा रहेछन्। ढिलो चाँडो सबैका दिन आउँदा रहेछन्, पल पल रुनेहरू नि मुस्कुराउँदा रहेछन्। भलै आशाको बिउ नै मेटियोस् तर पनि सम्भावनाका आँकुरा पलाउँदा रहेछन्। त्यसै गरी अर्को मुक्तक रहेको छ छवि श्रेष्ठजीको। मेरो हातमा मुक्तक छ, उहाँकै मुक्तक हरफहरू यसरी सुरु हुन्छ। फकाई फुर्काई फुरुङ्ग पार्दै माला लगाए पनि, किन ए मान्दैनस् भनी कोर्रा भाला लगाए पनि। फकाई फुर्काई फुरुङ्ग पार्दै माला लगाए पनि, किन ए मान्दैनस् भनी कोर्रा भाला लगाए पनि। उमर्नु बीचको धर्म हो, धर्म निभाइरहन्छ, कहाँ मान्छ र थुनेर घरभित्रै ताला लगाए पनि। त्यसै गरी अर्को मुक्तक रहेको छ मेरो हातमा मोहन सिंह घरती मगरजीको। उहाँका मुक्तक हरफहरू यसरी सुरु हुन्छन्। सङ्घर्ष गरेर संसार बनाउनु ठुलो कुरो हो, असहजलाई सहज तुल्याउनु ठुलो कुरा हो। सङ्घर्ष गरेर संसार बसाउनु ठुलो कुरा हो, असहजलाई सहज तुल्याउनु ठुलो कुरा हो। सहजतामा वर्चस्व जसले पनि जमाउँछ, कठिनाइ बीच अङ्कुराउनु ठुलो कुरा हो।
आज यसै चारवटा मुक्तकबाट हामीहरूले बिदा लिनुपर्ने हुन्छ। आगामी कार्यक्रम सुन्दै गर्नुहोला। धन्यवाद। नमस्ते।